झोला खसेर यसरी पैसा सुकाउनु परिरहेको छ। हेलो हेलो, आइरहेको थियो नि, त्यसो भए त्यसो भनेर भाग्यो। यस्तो देखिरहेको छ रूपकी रानी, सुन्दरताको खानी। भोटकिसहरू हालेर यहाँ। Good morning. अनि मेरो लागि यहाँ खाजा बन्दैछ, सङ्गीता गुरुङले खाजा बनाइदिँदैछ, धन्यवाद। Hello, welcome back to my YouTube channel. अनि हामी यति बिहान बिहान किन उठेर सुरसारमा छौँ, यो उस कराएको आवाज आउँछ होला क्या। अब भन त के के थियो, के छ आज?
आज तिमीहरू घुम्न जाने।
त्यो उसको त केही छैन, हाम्रो चाहिँ छ। त्यही भएर उहाँले हामीलाई खाजा बनाइदिँदै हुनुहुन्छ।
मुखै धोएको छैन म त।
म त धोएर आएँ भर्खरै, अब नुहाउन जान्छु। ल निस्क्यौँ घरबाट। सगुन गए, मम्मी गए, बाई बाई। अनि कोही कोही फेरि हामी तिनजना भयो भनेर पहिल्यै निस्केको, तिनजना हिँड्नुहुन्न घरबाट। ल चलिदिएको हो नि त। मैले यहाँ के भनेर लिएर आएको भने सगुनलाई भिडियोमा आएन भने म जान्न भनेको थिएँ, त्यही भएर बिचरा जबरजस्ती आउँदैछ। तिमीलाई नरमाइलो त लाखाले जानु मन त लाखाले नै है।
लाग्छ छैन मलाई।
ओए नो इन्ट्रेस्ट रे। ओके, ल ऊ हो भ्लगमा आयो भने मात्रै आउँछु भनेको थिएँ म। ल अनि हाम्रो यात्रामा अझै एकजना थपिनु भयो अनि अर्को अगाडि हुनुहुन्छ।
मम्मी सबैको
पैसा दिने मान्छे भनौँ न, सुगर मम। हामी अहिले कहाँ आइपुग्यौँ, कुन ठाउँ हो यो? उस है, गगनगौड है। के हो र, के हो र? ए सरी, बडाडेक। पहिल्यै थाहा रहेछ कि जे होस् त्यही हो। ओके, स्टे ट्युन हो क्या। हामी चाहिँ अहिले स्न्याक्स लिन आएको, कति ढिलो गर्दैछौँ। ल मैले चाहिँ यो मात्रै लिएँ, अब यसमा निम्बु हालिदिन्छु होइन। मैले फ्रन्ट गरेको, बल्ल हाई गर्ने क्या, अघि ब्याक गर्दा चाहिँ हाई गर्ने होइन, अहिले चाहिँ मैले फ्रन्ट गर्ने बेला खस्यो मेरो खानेकुरा। हेलो हेलो, आइरहेको थियो नि, त्यसो भए त्यस्तो भनेर भाग्यो।
देखिन इन्ट्रो हो कि भाउ हो।
तिम्रै अगाडि थम्नेलमा तिम्रै फोटो हुन्छ कि? ल यता हेर त थम्नेलमा होइन, सगुनको फोटो आयो भने भ्युज बढ्छ क्या। यहाँ चाहिँ हामी खाजा खानलाई बसेको भनेको चाहिँ 50 बज्यो। बल्ल बल्ल गाडी आयो, हामी हिँड्दैछौँ सबै। वा खोइ को को काका बस्यो? वा तिमीहरू त उस खेल्न लागेको हो क्या? अन्ताश्री, सगुन र हिना। हेलो, यहाँ चाहिँ आलु महोत्सव लाग्दै रहेछ। आलु महोत्सव नै भनेको थियो क्या अरे, के हो अब? आलु किन्न आउनु है, सस्तोमा आलु पाइयो अरे यता आलु महोत्सवमा। बाटो यस्तो छ, हामी एनर्जी ड्रिङ्क खाएर अब रेडी हुँदैछौँ, एनर्जी बनाउँदैछौँ। बाटो चाहिँ ध्वस्तै रहेछ। पहिला आउँदाखेरि चाहिँ हामी यो बाटो सब हिँडेको है। 2072मा आएको थियौँ। 2072 पछि अहिले 2080 सालमा आउँदैछु। 2000 ओ रेड बुल होइन रहेछ, रेड बल रहेछ भन्ने थाहा पाइयो। जे पनि के अरे फर्स्ट कपी खाने भएछौँ कि। हामी चाहिँ अहिले उता गाडीलाई हेल्प गर्न जाँदैछौँ, धकाल्न जाँदैछौँ। ऊ उहाँले एकदम धकाल्ने भन्दै हुनुहुन्छ। ऊ गयो कि गयो गयो। तिमीहरू साँच्चै त गाडी धकाल्न जानु लाग्यो? यो बन्द गर न। ओके, कुन ठाउँ हो थाहा त छैन, तर ठाउँ हो। ए हेर त तिमी त धुल्लै। मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
नमस्कार।
ला पानी पर्यो, रेनकोट ल्याएको ठिकै भएछ। पानी पर्यो भाइ, बिन मौसम बाह्र त अरे, बर्सात हुँदैछ अहिले चाहिँ, भनेको केही हुनालाई हो, राम्रो हुनालाई। पानी परेर यहाँ पुरा रेनकोटको तयारी हुँदै छन्, सबैजना रेडी हुँदै हुनुहुन्छ। म त रेडी भइसकेँ। अब कसरी ढोका लाउने
हामी आयौँ भने कल गर्छौँ, नत्र फोन गर्छौँ है।
भएन मेरो पछाडि। ए ल हुन्छ। ध्वस्तै पानी परिरहेको छ। उहाँ ड्राइभर दाइलाई हेरेर बस्नु भने बिचराको प्लास्टिक उड्यो। हेलो एभ्रिवान, देखेकै छैन। ल सुरु भयो घोरेपानीको यात्रा। पानी परेछ। छु छिटो आऊ गाइज। लास्ट अर्को बलियो क्या। अब यहाँबाट जब सबै जङ्गल सुरु हुन्छ, कसरी पुग्ने होला? पानी परेर झन् चिन्ता चिन्तामा छौँ हामी। जाडो पनि त्यस्तै भयो। म भने हाफ लाएर आएको, त्यसै भिडियो गर्न पाइएन। एउटा पानी परेर एउटा म थाकेर। हामी दुईजना मात्रै लास्टमा हौँ, अरूहरू त कहाँ पुग्यो पुग्यो। सबभन्दा लास्टमा चाहिँ हम हे जवान खुनहरू वहाँ पुगिसके। म एक्लै पछाडि। तिमीहरूलाई पैसा दिन्छ अरे अगाडि पुग्यो भने, कि मेडल राख्दैछ? अबि धुवा आएको भाइ। ए हाँसी नलाग्दा। हाम्रो ठक्कै मेटिँदैछ सगुन। वा जस छिटै आइपुग्यो यहाँसम्म, अझै हामीलाई 1 घन्टा लाग्छ अरे। ऊ बिरालो स्वर पनि सुक्यो चिसोले। सुन्यौ गाइजहरू, घोरेपानीलाई तलै बोलाम भयो। कस्तो चिसो हावा लाग्यो कि ए सब गुराँसले भरिएको छ दामी। फाइनल्ली हामी घोरेपानी आइपुग्यौँ। छिटै आएछौँ सोचेको भन्दा। ल हामी यहाँ आइपुगेर पनि खाना थालिसकेको छौँ। भिडियो गरिएन, आइपुगेको एकदम थकित थिएँ म। मेरो हालत यस्तो छ, सगुनको हालत त्यस्तो छ, हिनाको हालत त्यस्तो छ। यिनीहरू त नुहाएर बसेकै, हामी त सकिएन। अञ्जलीको हालत, तिमी नुहाएर बसेको, तिमी र म है एकदम स्न्याप गर्ने मान्छे। भोटको स्टोरी भनेर यहाँ खतरा खडा स्टोरी भनेर। हेलो गुड मर्निङ, हामी उठिसकेको छौँ। कोही आइड्रप हाल्दै हुनुहुन्छ, कोही उता पनि आइड्रप हाल्दै हुनुहुन्छ। उहाँले हालिसक्नुभयो, आँखामा आँसु देख्नुभयो होला। यहाँबाट फेरि सिन यस्तो होइन। ए खुलिएन त, एकछिन है। वा यिनीहरू चाहिँ पुनि हेरेर नै आइसके। म चाहिँ पहिल्यै गइसकेको भएर थकित थिएँ, त्यही भएर जहाँ गइनँ। म पहिला गइसकेको। अनि मेरो रूप चाहिँ यस्तो देखिरहेको छ, रूपकी रानी, सुन्दरताको खानी। सुन्यो सुबिना, उहाँ चाहिँ नयाँ हाम्रो ग्याङमा नयाँ। मलाई हो, धन्यवाद। स्वागत। ब्रेकफास्ट टाइम के अरे अञ्जलीको मैले बरु राम्रोसँग भिडियो ल्याएन। उहाँ चाहिँ अञ्जली है, पोखरा कति अरे एड्रेस रे क्या चाहिँ फोन नम्बर पनि ए त्यस्तो हाल्नु न।
लामो
ओके, हामीले अब चेकआउट गरिसक्यौँ, बाहिर निस्किँदैछौँ। म लास्ट छु सबैभन्दा। गयौँ है, बाई बाई। उहाँ छन्, उहाँसिङको त के कुरा गर्नु। Welcome. Hello Sagun. Signal हान्छ सगुनलाई मेरो फ्रेममा ल्याइन है मैले।
उठेको यहाँबाट जानु लाग्यो।
मैले चाहिँ हात अलग गर्दै
ए यहीँ छ गुराँस, पिङ्क कलरको गुराँस। गुराँस फुल्दा बनै रमाइलो कोएली, त्यहाँबाट आउँदैन है लिरिक्स। मिनी काठमाडौँ सहर हेर्दा मात्रै रहर। चगुन टोपी उडायो। घोरेपानी फेरि फेरि आउँदै गर्नु होला भन्न चाहन्छु अरूलाई। मेरो चाहिँ यो दोस्रो पटक थियो, योभन्दा अगाडि 8 वर्ष अगाडि आएको थिएँ। त्यतिखेर त तलैबाट नयाँ पुलबाट हिँडेको, यसपालि चाहिँ यहीँ के अरे बन्ठा थिएँ हामी हिजो। त्यहाँबाट हिँड्दाखेरि पनि स्याहाँ फ्याँ भयो। म त अझ पुनहिल त जान सकिनँ, अहिले त व्यस्तताको कारण, सुत्नको व्यस्तता। ओहो हावा त खोक्कै लागिरहेको रहेछ। हो झाडु सम्झनाको छाया। ए उस होला है मेरो च्यानल के भन्छ अरे,
यो झोला
तिमी मेरो कल्पनाको। यहाँ चाहिँ गुराँस नटिप्नु भनेर वार्निङ पनि छ, टिप्यो भने हात भाँचिन्छ अरे। सुन्यौ गाइजहरू, यो गुराँस टिप्यो भने हात भाँचिन्छ होइन त नि? यस्तो हुन्छ अरे कि यो गुराँस भन्ने चाहिँ कस्तो हुन्छ भने टिप्यो भने फेरि फुल्दैन अरे कि, त्यही भएर चाहिँ गुराँसको फुल टिप्नु हुन्न अरे भन्ने चाहिँ सुनियो। यस्तो दामी छ ठाउँ, तर यो उसमा देखे जस्तो यो रियलमा यसरी झन् एकदमै के सही देखियो। यो मैले यस्तो खिच्दाखेरि खासै राम्रो देखियो होइन, रियलमा वाउ हेभेन। ल अब हामी यहाँको सबै गुराँसको बोट टिपेर उखालेर लिएर जान्छौँ होइन त नि अञ्जली। अनि घोरेपानी हामी दुले गौडामा छाइदिन्छौँ होइन त अञ्जली। राहुल कहाँ तिम्रो अञ्जली?
विदेश गयो अहिले होला नि।
ओ केटीहरूको यहाँ बबाल झगडा परेर चौकीमा थुन्दै थियो हिजो राति, म छुट्याउन आएकै गाइजहरू। के उहाँ तल उसमा खिच्ने हो? सुत्केलीले बसन्तलाई उडु उडु ला झोला खस्यो सुबिना बहिनीको यहाँ तल।
धेरै उता नजानु फेरि
पछिबाट भिडियो गरेको थियो कि बोलेको थिएनौ तिमी? खोइ कहाँ खस्यो झोला? यिनीहरू झोला लिन जाँदै राम्रोसँग जाऊ है गाइजहरू।
तिमीले लाग्छ यार चप्पल आएर
त्यो त खाल्टोमा कहाँ खस्यो खस्यो क्या झोला, यता खस्यो उता सुबिना बहिनीको झोला। रेस्क्यु गर्न जाँदै है, तिनजना रेस्क्यु गर्न जाँदै। कहाँपट्टि पुगेर मैले देखेकै छैन। गइरह होला, रोक, एक्लै नजाऊ, चिप्लिन्छ होला, राम्रोसँग जाऊ। यी झोला खसेर यसरी पैसा सुकाउनु परिरहेको छ। लाएर मेरो हातमा के को मैलो। सगुन the photographer. अनि ओ सातो गयो।
छ्या बोतल पनौती लगाइदियो रहेछ त्यसले। युट्युबले नि भयो सुख नदिनु भयो। मलाई त 5% कमी।
आज हामीले राशिफल पढेको थिएन कि सगुन, थाहा त्यही भएर यस्तो भएको।
पढ्ने भनेर आएको थिएँ। लास्टमा यो बनाइदियो त।
राशिफल पढेको भए हामी के भन्थ्यो अरे, उस हुन्थ्यौँ कि त्यहाँ लेख्छ नि हल्का उस हुनु भनेर के
सतर्क।
सतर्क हुनु भन्थ्यो, हामी सतर्क भएनौँ। सतर्क भन्दा त त्यो उसको याद आएन, के अरे क्राइम पेट्रोलहरूको सतर्क भन्छ त। घर त हान्दै पनि हिँड्दैन होला। जता गयो नि स्पाइसी नुडल चाहिँ छोडिँदैन। कता हल्ला गर्दै आएको मान्छेहरू।
लोकगीतमा नाच्दै यिनीहरू झ्याम्झ्याम।
नाच्दिनँ म त।
अरू हिन्दी
सुबिना,
नेपालीहरू भन्छन् भयो लोकगीत बाहेक।
हिना, तिमीहरूको नाम सुबिना हिना रहेछ है। श्रद्धा
सगुनको मात्र यहाँबाट इन्ड हुँदो रहेछ ए, सगुनको एबाट इन्ड, अनि अञ्जली पनि एबाट।
गुण रहेछ। ए सगुनको कति गुण छ सगुन तिम्रो? के के गुण छ?
ममा धेरै धेरै गुण छ, त्यो भनेर साध्यै छैन।
ढिलो गर्ने। भ्लगरहरूसँग हिँडेपछि। ए वा, हाम्रो भिडियो अब यहीँ इन्ड हुँदैछ, समाप्त हुँदैछ।
हामी चाहिँ अब
सगुन गुरुङलाई हेर्नुहोस्।
See you next time.
सगुन, सगुन भन नि त, सब्सक्राइब दिदीको च्यानल।
Vlog. Subscribe नगरिदिनु होला, च्यानल नबढाइदिनु होला।
like, subscribe. है, आफ्नै मान्छेहरूको सपोर्ट नपाएपछि कहिले उँधो लाग्छ त केटाकेटी हो। Okay bye, love you, see soon.
उँभो